अधिकांश मन्त्रीहरूको काम निराशाजनक भएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असन्तुष्टि जनाउन थालेको लामो समय भयो। हुन पनि प्रचण्ड सरकारका कतिपय मन्त्री सिंहदरबार जाने र भत्ता पचाउने बाहेक केही गर्न सकेका छैनन्। पर्यटन मन्त्री सुदन किराँती लगायत केही मन्त्री भने सस्तो लोकप्रियताका लागि स्टन्टबाजीमा लागेका छन्। प्रचण्ड सरकारका मन्त्रीको काम गराई निराशजनक तथा अनुत्तरदायी भएको आवाज उठेको पनि लामो समय भइसकेको छ। गठबन्धन सरकार भएका कारण मन्त्री परिषद विस्तारका लागि विशेष गरेर काङ्ग्रेस सभापति देउवाको सहमति आवश्यक छ। काङ्ग्रेस सभापति देउवाले महासमिति बैठकपछि मन्त्री परिषद विस्तार गर्न प्रचण्डलाई सुझाएका थिए। काङ्ग्रेसको महासमिति बैठक सम्पन्न भइसकेकाले प्रधानमन्त्रीले मन्त्री परिषद पुनर्गठन गर्ने तयारी थालेका हुन्।
यत्रो तमाम समस्याहरू छ, असन्तुष्टि छ, एकदमै हाम्रो बारेमा पनि टीका टिप्पणी र प्रश्नहरू छन्। त्यसलाई चाहिँ प्रधानमन्त्रीले काम गरेर देखाउनु भयो, सरकारले काम गरेर देखायो भने मात्रै सम्बोधन हुन सक्छ। त्यसैले उहाँले काम गरेर देखाउनु भयो भने हामीप्रति उठेका प्रश्नहरूको जवाफ पनि आउने स्थिति बन्छ। त्यसैले हाम्रो कहीँ कतै गलत नियत छैन। उहाँले काम गरिदिनुहोस्, उहाँले राम्रो गरिदिनुहोस्, हामीले उहाँलाई कसरी सहयोग पुर्याउनु पर्ने हो हामी पुर्याउन तयार छौँ। यही मन्त्रीमण्डल राखेर उहाँले काम गर्न सक्नुहुन्छ, यही हामी राख्न तयार छौँ। उहाँले पुनर्गठन गर्न चाहनुहुन्छ, हाम्रो सभापतिले हामीले कसैले पनि उहाँलाई पुनर्गठन गर्न रोक्नु हुँदैन।
प्रधानमन्त्री प्रचण्डले आफ्नो साथमा अर्थ मन्त्रालय नहुँदा सरकारको काम प्रभावकारी हुन नसकेको भन्दै देउवालाई माओवादीलाई अर्थ मन्त्रालय दिन आग्रह गरिरहेका छन्। यसको बदलामा प्रचण्डले गृह मन्त्रालय लिन सभापति देउवालाई आग्रह गरिरहेका छन्। तर सभापति देउवाले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई हटाउन चाहेका छैनन्, जसका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ भएको बताइएको छ। 21 जना मन्त्री र 3 जना राज्य मन्त्री भएको अहिलेको मन्त्री परिषदमा काम राम्रो नगर्ने र स्टन्टबाजीमा लाग्ने आधा दर्जन मन्त्रीलाई विदाई गर्ने सोचमा प्रधानमन्त्री प्रचण्ड छन्। प्राप्त जानकारी अनुसार प्रधानमन्त्री प्रचण्डले माओवादीबाट गृहमन्त्री नारायण काजी श्रेष्ठ, ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, पर्यटन मन्त्री सुदन किराँतीलाई फिर्ता बोलाउन चाहेका छन्। माओवादीबाट उपमहासचिव वर्षमान पुन, सचिव देवेन्द्र पौडेल, सांसद माधव सापकोटा, सूर्यमान दोङ, लेखनाथ दाहाल मध्येबाट मन्त्री बन्ने सम्भावना छ। काङ्ग्रेसबाट अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, परराष्ट्र मन्त्री एनपी साउद, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत, महिला बालबालिका तथा समाज कल्याण मन्त्री सुरेन्द्र राज आचार्य सरकारबाट फिर्ता बोलाउन सक्ने सम्भावना छ। मन्त्रीलाई फिर्ता बोलाएपछि महामन्त्री गगन कुमार थापा, प्रमुख सचेतक रमेश लेखक, डाक्टर नारायण खड्का, प्रदीप पौडेल, सञ्जय कुमार गौतम, शङ्कर भण्डारी मन्त्री बन्ने सम्भावना रहेको छ। एकीकृत समाजवादीबाट भने भौतिक योजना तथा पूर्वाधार मन्त्री प्रकाश ज्वाला, कृषि मन्त्री डाक्टर बेदुराम भूषाल फिर्ता हुने सम्भावना छ। फिर्ता भएको मन्त्रालयमा उपाध्यक्ष राजेन्द्र पाण्डे, मेटमणि चौधरी र कृष्णकुमार श्रेष्ठ मध्येबाट पठाउने तयारी छ। जसपाबाट शिक्षा मन्त्री अशोक राईलाई फिर्ता बोलाएर अध्यक्ष उपेन्द्र यादव उपप्रधान सहित सरकारमा जाने तयारीमा छन्। जुनसुकै मन्त्रीलाई प्रधानमन्त्रीले हटाउने अधिकार भए पनि गठबन्धनको सरकार भएको र गठबन्धनका नेताको सहमति आवश्यक भएकाले मन्त्री परिषद पुनर्गठन ढिलो भएको बताइएको छ।
जनमत पार्टी जहिले पनि जनसरोकारको विषयको कुरा राख्छ, जनताको पक्षमा कुरा राख्छ। त्यो कुरा चाहिँ ठुला दलका ठुला नेताहरूलाई त्यो अपच भइरहेको अवस्था छ। जनमत पार्टी सरकारबाट बाहिर होस् भन्ने उहाँहरूको चाहना होला। एकले सरकार नै छाडिहालौँ भन्ने जनमतको छैन। जनमतले यो कुरा अहिले पर्खाएर हेरेको अवस्थामा रहेको छ। केही दिन हेरौँ, सरकारको रवैया अब बदलिएन भने, उस्तै रह्यो भने अन्तत छोड्नु पर्यो भने छोडौँला, तर अहिले त्यस्तो परिस्थिति केही पनि छैन।
मन्त्री परिषद पुनर्गठन हुँदा काङ्ग्रेसका 4, माओवादीका 4 र समाजवादीका 2 र जसपाका 2 मन्त्री हट्नेछन्। जसपा अध्यक्ष उपेन्द्र यादव नै उपप्रधान सहित मन्त्री परिषदमा इन्ट्री हुन कुरेर बसेका छन्। जनमत पार्टीको सङ्घीय सरकारमा एक मन्त्री छ। उक्त पार्टीलाई सरकारबाट हटाउन प्रधानमन्त्री प्रचण्ड, काङ्ग्रेस सभापति देउवा, एकीकृत समाजवादीका अध्यक्ष नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादवबीच सहमति बनेको बताइएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री रहेकी जनमत पार्टीकी अनिता शाहलाई हटाएर सो ठाउँमा एकीकृत समाजवादीलाई एक मन्त्री थप्ने सहमति भएको छ। यसका लागि राष्ट्रिय सभामा 3 देखि 5 सिट दाबी गरेको समाजवादीले एक मन्त्री थप पाउने लोभमा 2 सिटमा चित्त बुझाएको थियो। मन्त्री फेर्ने विषयमा प्रधानमन्त्री प्रचण्डले गठबन्धनमा पनि छलफल चलाएकाले यही महिनाभित्र मन्त्रीमण्डल हेरफेर हुने देखिएको छ।